क्रान्तिकारीका महासचिव कमरेड महासचिव एवं आजका विशेष अतिथि आदरणीय प्रकाश कमरेड, सार्वजनिक तथा प्रशिक्षण कार्यक्रममा अतिथिको रूपमा हाम्रो सङ्गठनका सचिवालय सदस्य एवं सिटिबिटी संयोजक कमरेड मिलन राई, त्यसै गरी सङ्गठनका सचिवालय सदस्य तामसालिङ ब्युरो संयोजक कमरेड मुकन्द र यस उपत्यका अन्तर्गतका सम्पूर्ण जिल्ला अध्यक्ष कमरेड, विद्यार्थी नेता रवि लगायत यो हलमा उपस्थित यो विमोचना तथा प्रशिक्षण कार्यक्रममा सहभागी प्रिय कमरेडहरूमा मेरो व्यक्तिगत तर्फबाट र सङ्गठन तर्फबाट क्रान्तिकारी अभियान स्वीकार। विद्यार्थी साथीहरू, सर्वप्रथम सिटिबिटी उपत्यका जिल्ला समितिलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा रचना, विचार र दृष्टिकोण एउटा प्रज्वल पुस्तकबाट सार्वजनिक गर्नुभएको छ। मैले पुरै किताब त पढ्न पाएको छैन र प्रज्वल भन्ने बित्तिकै एकीकृत जनक्रान्तिका प्रथम विद्यार्थी सहित प्रिय कमरेड तत्कालीन केन्द्रीय सदस्य आदरणीय सहयोद्धा कमरेड आजको यो विमोचन कार्यक्रममा महान प्रज्वललाई म स्मरण गर्दै हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। महान प्रज्वल कमरेडले देखाएको एकीकृत जनक्रान्तिको बाटो मार्गदर्शन हाम्रो सङ्गठनले भुल्ने छैन। शहीदले देखाएका मार्गदर्शकहरूलाई लाखौँ विद्यार्थी भविष्य एवं हाम्रो पार्टीले लिएको कार्यदिशा एकीकृत जनक्रान्ति हुँदै वैज्ञानिक समाजवाद पुग्ने उद्देश्यमा हामी प्रतिबद्ध भएर शहीदका सपनाहरू, विद्यार्थीका सपनाहरू, घाइतेहरूको सपनाहरू पुरा गर्ने छाट्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी यो समारोहमा कुरा गर्दाखेरि जसरी प्रज्वल एउटा नामै नै प्रज्वल छ, आज प्रज्वलका जुन नामले व्यक्त प्रज्वल भएर जानुभएको छ, आज हामी कतै निराश पनि छौँ। कतिले हाम्रा सहयोद्धा, हाम्रा प्रिय कमरेड हामीले आन्दोलनमा गुमायौँ र विद्यार्थी साथीहरूलाई म के भन्न चाहन्छु भने हामी प्रिय कमरेडहरू अहिलेको यो आन्दोलनमा, अहिलेको पौडी खेलमा र एकौँ सुन्दर भविष्य निर्माण गर्ने आन्दोलनमा चाहिँ शहादत गर्नुभएको छ, त्यो योगदान दिनुभएको छ। त्यो योगदानलाई आज यो प्रज्वल स्मारिका अथवा प्रज्वल पुस्तकबाट हामीले आफ्ना विचारहरू, राजनीति कार्यक्रमहरू, लेखहरू, दृष्टिकोणहरू हामीले यो सार्वजनिक गरेको छ सिटिबिटीले। म फेरि पनि धन्यवाद दिन चाहन्छु। र विद्यार्थी साथीहरू, हामी एउटा नयाँ परिवेशमा आएका छौँ। हामी थुप्रै हन्डर ठक्कर खाएर हामी उपस्थित छौँ। करिब करिब हामी 7-8 महिना भयो हाम्रो पार्टी र नेपाल सरकारबीच सहमति तिन बुँदे भएको छ। विद्यार्थी साथीहरू, सबैलाई जानकारी छ। पार्टीको विस्तृत र सङ्गठन विषय महासचिव आजका प्रमुख अतिथि राख्नुहुनेछ विद्यार्थी साथीहरू। र मैले भन्नुपर्ने के विषय छ भने हामी एउटा लामो यात्रा, हामीले सोचेको, हामीले भन्दै आएको, आज नेपालका गरिब मजदुर किसानका छोराछोरीले निःशुल्क शिक्षा पढ्न पाउनुपर्छ। आज लाखौँ जनताका छोराछोरीले निःशुल्क आज त्यति मात्रै नभएर आजको विज्ञान र प्रविधिसँग समेटिएको शिक्षा आजका सबै आम नेपाली दाजुभाइ दिदीबहिनी अथवा हाम्रा बाआमाका छोराछोरी अथवा बालबालिकाले पढ्न पाउनुपर्छ भन्ने सङ्गठन हामीले आवाज उठाउँदै अगाडि हामीलाई गिरफ्तार गरियो, जेल कोचियो, झुट्टा मुद्दा लगाइयो र अन्तमा अहिलेको सरकार गिरेको छ। र हामीले सही बोलेका छौँ विद्यार्थी साथीहरू। आज यो प्रशिक्षण कार्यक्रममा हामी सङ्ख्याको हिसाबले थोरै छौँ। हामी थोरै भएर पनि चिन्ता लिनु पर्दैन, किनकि हाम्रो विचार, हाम्रो लक्ष्य र हाम्रो उद्देश्य र हाम्रो मार्गदर्शन महान छ विद्यार्थी साथीहरू। त्यसो भए हामीले अहिले चोकमा गएर पुलिसले लखट्यो, हेर्नुहोस्, हामीलाई नाना खाली गरिदियो। मलाई लाग्छ आज जिउँदो सहित हाम्रो घाइते कमरेड रबिन पनि हुनुहुन्छ। म उहाँलाई यही कार्यक्रमबाट स्वागत बधाई पनि दिन चाहन्छु। हामी यो हलमा सबै माथि पार्टीको नेतृत्वदेखि हामी ठुलो चाहिँ एउटा मोर्चा जितेर हामी आएका छौँ। यो अवश्य नै हो, यो सानो विषय छैन। हाम्रो पार्टीलाई, हाम्रो सङ्गठन लगाएका आरोप, अहिलेको दलाल संसदीय व्यवस्थाका भरौटेले लगाएको आरोप आज गलत साबित छ भन्ने प्रमाणित भएको छ विद्यार्थी साथीहरू। त्यसो भए हामी युवा विद्यार्थी साथीहरूले अहिलेको शैक्षिक आन्दोलन र एवं अहिलेको पार्टीले लिएको कार्यदिशामा हाम्रो भूमिका के रहने हो, विद्यार्थी आन्दोलनको भूमिका कहाँ हामीले पुर्याउनु पर्ने हो, अहिलेको 90 लाख विद्यार्थीहरूको भविष्य, उनीहरूका सपनालाई हामीले कहाँसम्म डोर्याउने हो भन्ने कुरा हामीलाई चुनौतीको छ विद्यार्थी साथी। हाम्रो सामु दुईवटा कुरा छ, एउटा अवसर पनि छ। तपाईँहरूलाई लाग्छ हामी टुच्चे मान्छे, विभिन्न मान्छेले भन्छन् हामी उभिँदाखेरि सानो मान्छे छन्, के गर्नुहुन्न भन्ने तर्क पनि विश्लेषण गर्छन्। हामी अहिले जिम्मेवारीमा आएका छौँ, जुन हाम्रो इतिहास अथवा चाहिँ हामीले चाहेर आएको होइन, एउटा आन्दोलन र आन्दोलन आवश्यकताले हामी यहाँ उभिएका छौँ। हामीले जवाब दिनुपर्ने अवस्था आएको छ विद्यार्थी साथीहरू। र हामी लगायत तपाईँ जिम्मेवारी साथी सबै आफ्नो फिल्ड अथवा कार्यक्षेत्रमा आफ्नो लिडरसिप गरिरहनु भएको छ। एउटा बाटो त्यो छ र अर्को बाटो हाम्रा थुप्रै चुनौतीहरू छन्। हामीले गर्नुपर्ने कारोबार, हाम्रा व्यवहारहरू, हाम्रा संस्कृतिहरू, हामीले लिएको उद्देश्य, हामीले भनेका छौँ समाजवाद अथवा वैज्ञानिक सामुदायिक शिक्षा हामीले अहिले विद्यार्थी साथीहरूलाई लाखौँ बालबालिका हामीले प्रशिक्षित गर्नुपर्ने अवस्था छ। त्यसो भएको कारणले हामी अहिलेको यो व्यवस्थाबाट राजनीति विद्यार्थी आजको विशेष त हामी युवा विद्यार्थीहरूले अहिलेको राजनीतिक कन्टेन्ट हामीले बुझ्नुपर्छ। आजको राजनीति कतातिर जाँदैछ त? भले हामी चाहिँ अहिले थोरै छौँ, केही मान्छेहरू चाहिँ आज युवा पङ्क्तिहरू अथवा केही मान्छेहरू आज चाहिँ एउटा दलाल भित्रभित्र छिरेका छन्। आज नराम्रो फसाइएको छ युवा पिँढीहरूलाई एक जमातमा, र अर्को चाहिँ खाडीतिर लखेटेको छ। र आज कोही विद्यार्थीहरू लागु औषधतिर दुनियाँमा फसाइएको छ। र आज के हामीले सपना देखेका युवाहरू के नेपालको अधुरो क्रान्तिलाई कम्प्लिट गर्न पर्छ भने चाहिँ हामी योगदान दिनुपर्छ भने हामी सानो मान्छेहरू हामी यहाँ उपस्थित छौँ। त्यसो भएको कारणले हामीले अहिलेको व्यवस्था यो फोहोरी, यो दलाल, भ्रष्टाचार, कमिसनखोर सबै लिप्त भएको यो व्यवस्था हामीले भनेको विकल्प वैज्ञानिक समाजवाद र आजका नेपाली विद्यार्थी साथीहरू हामी त्यहाँ चिज गर्ने अवस्था आएको छ। तिनीभन्दा हामी फरक केमा? हाम्रा व्यवहारहरू, हाम्रा संस्कृतिहरू, हाम्रा चेतनाहरू प्र्याक्टिकली रूपले हामी आम विद्यार्थीको माझमा जानुपर्ने अवस्था देखिन्छ। अहिलेको शिक्षा नीति हेर्नुहोस्, आजका शिक्षा नीति प्राविधिक हुने आज सिटिपिटीले गर्दैछ। आज नेपाली जनताका छोराछोरी, किसान मजदुरका छोराछोरी आज आकाशको फल आँखातले मर भन्ने जस्तो यो शिक्षा छ। नेपालमा त आयो, हिजो हस्तकला त्यहाँबाट निर्माण हुँदै यहाँसम्म आइपुगेको छ प्राविधिक शिक्षा। आज प्राविधिक शिक्षा किन बदनाम हुँदैछ त? आज मेडिकल एमबिबिएस पढ्ने विद्यार्थी आज 38 लाख हुनै पर्ने आज किसानको छोराले पढ्न सक्छ त? आज मजदुरको छोराले पढ्न सक्छ त? आज डाक्टर इन्जिनियर? त्यसो भएको कारणले आज यो शिक्षालाई हामीले सामान बनाउन हाम्रो सानो चुनौती छ। यो शिक्षालाई आजका बालबालिकाहरूलाई सुनौलो भविष्य निर्माण दिने हाम्रो सानो चुनौती छ, त्यसबारेमा मैले धेरै विषय भनिनँ। अहिले उपत्यका अन्तरका थुप्रै विद्यार्थी साथीहरू आज विपदमा परेको अवस्था देखिन्छ। हामी एकचोटि फर्क्यौँ विद्यार्थी साथीहरू कलेज कलेजमा, हामी सबै साथीहरू फर्क्यौँ, हामी माथितिर नफर्क्यौँ। हाम्रा विचारहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा संस्कृतिहरू एकचोटि विश्वविद्यालयभित्र छिरौँ। आज विश्वविद्यालय हेर्नुहोस्, आज बेरोजगारको कारखाना बनेको छ। हामी एकचोटि त्यहाँ छिरौँ। आज प्लस टूहरू यस्तो भ्रष्टाचारको केन्द्र बनेको छ। आज हामीले त्यहाँ बोल्न सकेका छैनौँ। हामी बोलेका छौँ सीमित मात्रामा। आज हामी तपाईँलाई भन्नुपर्छ, मैले महासचिव कमरेड हुनुहुन्छ, सङ्गठनको पार्टीको सचिवालय कमरेड हुनुहुन्छ। हामी आज रिपोर्टमा मात्रै केन्द्रित छौँ विद्यार्थी साथीहरू। यथार्थ विद्यार्थीको समस्या के छ, हाम्रो दृष्टिकोण के हो, हामी विद्यार्थीलाई बुझाउनु पहिलो कार्यभार छ। अहिले हामी आज खुल्ला भएका छौँ। खुल्ला आएर आज चोकमा चिया खाएर दिन बिताउन हाम्रो समय छैन। हाम्रा 12 जना शहीद भएका छन् विद्यार्थी साथीहरू। यो शहीदको सपना र पार्टीले लिएको कार्यदिशा र लाखौँ युवाहरू र अहिलेका नेपालको एउटा चाहिँ विकल्प दिने व्यवस्था हामीले जनताले चाहेको विकल्प समाजवाद, यो समाजवाद फेरि पनि हामीले छलफल बहस हामी तल लिनुपर्छ, जनतालाई जोड्नुपर्छ, किसानलाई जोड्नुपर्छ, शहीद बेपत्ता घाइते अपाङ्गका सबै साथीहरूलाई जोडेर तपाईँहरू चाहिँ एकचोटि जानुपर्छ, सँगसँगै जाउँ गएर चाहिँ एउटा चाहिँ हामी राम्रो कमिटी फर्मेसन बनाउँ र त्यो मार्फत अहिलेका व्यक्तित्वहरूलाई भण्डारण गरेर चाहिँ एकचोटि साँच्चीकै समकालीन विद्यार्थी आन्दोलनको अभियान हामी सिर्जना गर्नेछौँ भन्ने विषयमा यति राख्दै